मन्दिर चढ्दै गरेको दृश्य ठुलो फेदीमा हेर्नु न। हिजोसम्म 15-20 दिनपछि मौसम खुलेर मजाले घाम लाग्न सफल भएको छ आजबाट। मलाई लाग्छ अब मौसम खुल्छ। माथि भक्तजनहरू दर्शनमा चढ्दै हुन्छ माथि। हेर्नुहोस् है मन्दिर कस्तो मजाले खुलियो अहिले त, सबै मजाले घाम लाग्यो। अब चाहिँ न्यानो हुन्छ, दर्शनमा आउँदै हुनुहुन्छ भने अब चाहिँ आनन्दित भएर देवीको दर्शन गर्न मिल्छ। ओह्रालो चाहिँ अलिक चिप्लो हुन्छ, यो हिउँ नबिलिउन्जेल, बिलिसकेपछि दामी हुन्छ। ल सबैजनालाई आजबाट मौसम खुल्यो भनेर है। यो आज चैत 8 गते आइतबार। नमस्कार सबैजनालाई। यो देखिँदै गरेको दृश्य पाथिभरा दर्शनमा जाने भक्तजनहरू, अनि देखिँदै गरेको सेतो चाहिँ हिउँ है। गुड मर्निङ, नमस्कार सेवारो। आज चैत 7 गते शनिबार। हेर्नुहोस् न, हिजो राति परेको हिउँ यति धेरै पऱ्यो कि यसपालि, हुन त बर्खाको हिउँ हो, छिटै बिल्छ, तैपनि धेरै हिउँ पऱ्यो। हेर्नुहोस् है, हामी पुग्नुपर्ने ठाउँ माथि टप हो है, यहीँसम्म सेतै छ, यहाँदेखि धेरै तलसम्म सेतै छ। भक्तजनहरूको भिड छ आज पनि। हेर्नुहोस् न, भक्तजनहरू दर्शनमा जाँदै हुनुहुन्छ, जता आएर त्यतै सेतै सेतो छ। पाथिभरा दर्शनमा आउँदै हुनुहुन्छ भने अलिकति टोपी पन्जा मोजाहरूको व्यवस्थापन गरेर आउनु हुन यो भिडियो मार्फत अनुरोध गर्दछु। हिउँ परेर सेतै छ है पाथिभरा क्षेत्र। नमस्कार सबैजनालाई।
हिँड्दै गर्नु, हिँड्दै गर्नु, हामी त रोका लिएर आउँछौँ।
मजाले मौसम खुल्ला अनि हिउँको पनि दर्शन गराउँछु, हिउँको पनि दृश्य देखाउँछु, अनि हिमालको पनि दृश्य देखाउँछु र देवीको दर्शन मेलैसँग गराउँछु भनेर पर्खिँदा पर्खिँदा गरेँ। हेर्नुहोस् न, खुलेन र जस्तो छ त्यस्तै भिडियो आजको दर्शन गराउने इच्छा लागेर गणेश भगवानको दर्शन गराउँछु ल। आज 2082 साल चैत महिनाको 8 गते आइतबार। कस्तो मजाले खुलेको थियो नि अघि बिहान, त्यतिखेर चाहिँ हिमाल देखिएको थिएन, अनि हिमाल पनि देखियोस्, यतातिर पनि मजाले खुलियोस् अनि दर्शन भिडियो बनाउँछु भनेर पर्खिएको। अह सबै पो छोपो, मन्दिर परिसर नै पो छोपो। ल शिव भगवानको दर्शन गर्नुहोस् ल। म यहाँहरूलाई आज पनि लाइनमा भक्तजनहरू हुनुहुन्छ, विधिगत रूपमा दर्शन नै गराउँछु, तर यतापट्टिबाट गएर मूलथानको दर्शन गराउँछु। हाम्रो कर्मचारी साथीहरू सरसफाइ गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, चिसो छ। एकछिन अघि बिहान चाहिँ कस्तो राम्रो थियो, अहिले चाहिँ छोप्यो। म यहाँहरूलाई यतापट्टिबाट गएर देवीको दर्शन गराउँछु ल। ल है सेवा सन्चै हुन्छ, सेवा बिस्तारै छिरेर भक्तजनहरू हिउँमा हिउँ पर्दैछ, दर्शन गर्दै हुनुहुन्छ लाइनमा उभिएर। अघि रातिदेखि परेको हिउँ बिचमा अघि बिहान एकछिन रहेको थियो, त्यसपछि हेर्नु न परेको परे परेको परे परेको परे परेको परे छ, कतिखेरसम्म पर्ने हो थाहा छैन। 3-4 लाइन घुमेको, बिहान लगभग 4:30देखि लाइन थियो पाथिभरा मन्दिरमा दर्शन गर्न आउने दर्शनार्थीहरूको। हेर्नुहोस् न, लाइनमा उभिएर प्लास्टिक रेनकोट ओढेर भगवान्को दर्शनमा उभिनु भएको छ। कति चिसो छ भने फेरि बच्चाहरू वृद्धहरूलाई चाहिँ एकदम गाह्रो भयो आज चाहिँ। हेर्नुहोस् न, मौसम छोपेको छ त्यस्तै, हिउँ परिदिन्छ त्यस्तै होइन, पालो आउँदैन, भोक लागिसक्यो, कस्तो गाह्रो भयो। अब टाढाबाट आउनुहुन्छ दर्शनको लागि होइन, छिटो जानुहोस् भन्नु पनि अप्ठ्यारो, छिटो निस्किनुहोस् भन्नु पनि अप्ठ्यारो होइन, तान्न पनि अप्ठ्यारो। पछाडिको लाइनमा उभिनेहरूले के हो छिटो गर्नुहोस् न भनेर भन्नुहुन्छ, रिसाउनुहुन्छ है। अनि हेर्नुहोस् न, प्लास्टिक छाता ओढेर मजाले सानो सानो बच्चा र वृद्धलाई चाहिँ गाह्रो भयो। हामी जस्तोहरूलाई त केही थिएन होइन, लाइनमा उभिएर यसरी पूजा गर्दा हिउँ परे परे गर्छ, यस्तो गाह्रो भयो। अहिले भर्खर भर्खर चाहिँ त्यति धेरै उ छैन, अघि त बिहान त यस्तो गाह्रो थियो, यहाँ चिसो थियो है। हेर्नुहोस् न, भक्तजनहरू लाइनमा उभिएर आफ्नो पूजा पालो कुरेर बस्नु भएको छ। त्यो पनि पालो कुरेर घाम लागेको भए त न्यानो हुन्थ्यो नि, प्लास्टिक ओढेर छाता ओढेर बस्नुपर्छ। अब टाढाबाट आएपछि दर्शन गर्नेहरूलाई छिटो निस्किनुहोस् भन्नु नि अप्ठ्यारो, अब दुःख गरेर आइपुग्नुहुन्छ। हेर्नुहोस् है, श्रद्धालु भक्तजनहरू यसरी देवीको दर्शनको लागि टाढा टाढाबाट आएर आफ्नो पूजा गर्नलाई पालो पर्खेर बस्नु भएको छ। फेरि हिजो राति परेको हिउँ अब त रहनु नि, अझै परेको परे परेको परेछ। हेर्नुहोस् न,
पर्न थालेको
अब चाहिँ 1 घन्टा जति लाग्छ धेरैमा, ढिलोमा सकिन लाग्यो अब चाहिँ लाइन पनि। यस अघिभन्दा अलिक छिटै भयो।
गाह्रो भएन हजुर?
ठिक छ, एकदम आनन्द भइरहेछ, हिउँ परिरहेछ।
हजुर र त हिउँ पऱ्यो है, अघिभन्दा त अलि न्यानो छ जे होस्। अहिले भक्तजनहरू हेर्नुहोस् है, वरिपरि लाइन देखाउँदै। हेलो हजुर, चिसो छ होइन, बिहानभन्दा अलिक चिसो छ। फेरि हिउँ पर्छ, अघि राति परेको हिउँ फेरि अब रहन्छ होला भनेको, हेर्नुहोस् न हिउँ रहेकै छैन, हिउँ परिरहेको छ। हेर्नु न लाइनमा उभिएर भक्तजनहरू पूजा गर्दै हुनुहुन्छ। यो दृश्य आज चैत महिनाको 7 गते 2082 सालको मौसम हेर्नुहोस् है, यस्तो छ। भक्तजनहरू यसरी पूजा गरेर फर्किँदै हुनुहुन्छ। पाथिभरा मन्दिर, यो चाहिँ 2082 सालको चैत महिनाको 7 गते शनिबारको दृश्य ल, हिउँ परिरहेको छ है। इच्छा लागेर गणेश भगवानको दर्शन गराउँछु ल। आज 2082 साल चैत महिनाको 8 गते आइतबार। कस्तो मजाले खुलेको थियो नि अघि बिहान, त्यतिखेर चाहिँ हिमाल देखिएको थिएन, अनि हिमाल पनि देखियोस्, यतातिर पनि मजाले खुलियोस्, अनि दर्शन भिडियो बनाउँछु भनेर पर्खिएको। अह सबै पो छोपो, मन्दिर परिसर नै पो छोपो। ल शिव भगवानको दर्शन गर्नुहोस् ल। म यहाँहरूलाई आज पनि लाइनमा भक्तजनहरू हुनुहुन्छ, विधिगत रूपमा दर्शन नै गराउँछु, तर यतापट्टिबाट गएर मूलथानको दर्शन गराउँछु। हाम्रो कर्मचारी साथीहरू सरसफाइ गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, चिसो छ। एकछिन अघि बिहान चाहिँ कस्तो राम्रो थियो, अहिले चाहिँ छोप्यो। म यहाँहरूलाई यतापट्टिबाट गएर देवीको दर्शन गराउँछु ल। ल है सेवा र सन्चै हुन्छ, सेवा र बिस्तारै छिरेर देवीको दर्शन गराउँछु है म यहाँलाई। राम्रै सेवा र सन्चै हुन्छ। ल श्रद्धालु भक्तजनलाई चढाउनु भएको भेटी, सुरक्षाको स्वरहरू। हेलो मर्निङ, घन्टी सुन्नुहोस् ल। हिजो त ठ्याङ ठ्याङ गर्थ्यो, आज कस्तो बज्छ ल। आज त राम्रो बज्यो, हिउँ छैन नि त। म बिस्तारै यहाँबाट छिर्छु र देवीको दर्शन गराउँछु ल। म थोरै छिर्छु न ल हजुर। ल पाथिभरा देवीको दर्शन गर्नुहोस् ल। गुरु दर्शन आराम भइसकिन्छ ल। कस्तो हेर्नु अघि कस्तो मन एकछिन पर्खिने भएर अँध्यारो पो भयो। अघि भिडियो बनाउनु पर्ने रहेछ, हिमाल देखाउने भएर पर्खिने भएर मौसम नै खुलेन। म यताबाट गएर मूलथानको दर्शन गराउँछु ल। हेर्नुहोस् है, लाइनमा उभिएर भक्तजनहरू पूजा गर्दै हुनुहुन्छ। सर म थोरै यो भिडियो देखाउँछु न ल। मूल उत्पत्ति स्थान है, दुःख गरेर आएर सबै कुरा पुरा होस् भनेर ढोग्ने ठाउँ पाथिभरा मन्दिरमा आइपुगेर यहाँ विशेष ढोग्ने ठाउँ नै यही हो ल। यहाँलाई म सधैँ देखाउने गरेको छु। हेर्न हिउँ परेको छ, जतासुकै हिउँै हिउँ है। रुखमा हेर हिउँ, भुइँमा हेर हिउँ, माथि हेर हिउँ, पर पर हिमालतिर हेर हिउँ भनेको आज त हिमाल पनि छोपिहाल्यो। अघि अलिअलि देखिँदैछ, त्यतिखेरै खिच्नु पर्ने रहेछ, खिच्नु पाइनँ, आज जुरेन। ल आज 2082 साल चैत महिनाको 8 गते आइतबार पाथिभरा मन्दिरबाट यहाँहरू सबैजनालाई चिसो छ, न्यानो भएर आउनुहोस्, आउने तयारीमा हुनुहुन्छ भने भन्दै सबैजनालाई नमस्कार। हिजो बेलुकादेखि परेको हिउँ हेर्नुहोस् न, आज बिहान एकछिन रह्यो, त्यस पछाडि भक्तजनहरू लगभग 2000 क्रस हुनुहुन्थ्यो होला लाइनमा उभिएर। हिउँ थापिएर, हिउँमा थापिएर है, प्लास्टिक छाता हुनेले प्लास्टिक छाता ओढेर पाथिभरा देवीको दर्शन गरेर जानुभयो। एकदम हेर्नु न, रहनै रहेको छैन हिजोदेखि, कति धेरै हिउँ परेको, जतासुकै भरिभराउ छोप्नु थालिसक्यो। त्यो रुखको हाँगाहरू नुहाइएर है, त्यो हिउँले थिचेर तल तल आइसक्यो। कस्तो हिउँ यसपालि अनौठो गरी पऱ्यो, बर्खामा पऱ्यो, तर धेरै दिन यो हिउँ चाहिँ मौसम खुल्यो भने घाम लाग्यो भने रहँदैन। हेर्न हिउँ नै रहनै सकेको छैन हिजोदेखि परेको हिउँ। पाथिभरा मन्दिर है यो चाहिँ। ल 2082 साल चैत 7 गतेको दृश्य यहाँहरूलाई अहिले बेलुकाखेरिको देखाउन मन परेर बनाएको भिडियो ल यो। हेर्नुहोस् न, हिउँ रोकिएकै छैन अझै।